Morning everyone. दर्शकवृन्द, हामी आज जिप्सिङबाट ठुली बार्खु आरबिस्कोट नगरपालिका 12 नम्बर जाँदैछौँ। बाटोमा के के हुँदैछ, कहाँ कहाँ के के पर्छ, सम्पूर्ण जानकारी सहित आजको भ्लग सुरु हुँदैछ। यो चाहिँ बाफीकोट गाउँपालिका वडा नम्बर 6 स्थित पटाङ्ग्रीको गुराउको थान सिँचाइको लागि पोखरी निर्माण गरिएको रहेछ। यता मकै गोडमेल गर्ने काम हुँदैछ। हाम्रो पटाङ्ग्री घरती अलबहादुर घरती फाजुका छोरा बुहारीहरू मकै गोड्न निस्किनु भएको छ। यता दुली गाँजा, आमा लेक, पुरी वन, माझधारा, दारुगाउँ, नदुवा प्रष्ट देख्न सकिन्छ। यता बडागाउँ, बाफीकोट, भारा, ज्यामनधारा, लेखाबाङ, तल गैरामा टिमुर चौर, तल्लो बाटो गाडी गाउँै जान्छन्, तर पनि बिस्तारै हिँड्दै हिँड्दै वरपरको सुन्दर दृश्य निहाल्दै हामी बुढाबुढी बार्खुतिर प्रस्थान गर्दैछौँ। ल है दर्शकवृन्द, भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। तराईतिर बसेर यतातिर त अलिकति हिँड्नलाई पनि सास फुल्दो रहेछ, गाह्रो छ गाह्रो। यता शहीद पार्क, हाम्रो यो जिप्सिङ गाउँमा 6-7 जना जतिले शहादत प्राप्त गर्नुभएको छ। यति सानो गाउँमा जनयुद्धकालमा यो गाउँले अनमोल तन्नेरीहरू गुमाएको छ। उहाँहरूको सम्झनामा पार्क निर्माण गरिएको रहेछ। उहाँहरूले देखाएको बाटोमा जिप्सिङ गाउँदेखि लिएर सबै नेपाल अगाडि बढिरहेको छ। उहाँहरूको शहादतको कुनै मूल्य छैन। यतिखेरसम्म त यस्तो गाह्रो भए, पारिवालामा के के देखिने हो, हो गाह्रो छ गाह्रो।
अरविन्द सरको घर फुलै फुलले सजाएर अति सुन्दर बनाउनु भएको रहेछ। पहिला बाँदर लोट्ने पाखोबारीमा अहिले वृक्षारोपण गरेर पुरै पातल भएर रहेछ। जिप्सिङ्ग गाउँ स्वर्गको एक टुक्रा, त्यत्तिकै भनेको होइन मैले। यहाँ अत्यन्तै सुन्दर दृश्य निहाल्न पाइन्छ। छेत्री, मगर, ठकुरीहरू मिलेर अत्यन्तै भातृत्व निभाउँदै मिलेर बसेको एक उदाहरण छ। हेर्नु, यहाँबाट भम्पु, लुयास, फुतफुती हुँदै झारमारे जाने बाटो यही हो। यीभन्दा बढी सास फुलेर बोल्न सकिएन। अगाडि के के हुँदै के के हेर्दै जाम। ल है दर्शकवृन्द,
आँखा
गाह्रो छ, ए तेरि गाह्रो छ हौ। यही बाटो झारमारे जाने बाटो, अस्ति यही बाटो भएर भम्पु, फुतफुती, लिस्नी हुँदै झारमारे जलजला गएका थियौँ भने हिजो रेस्ट गरेर आज चाहिँ ठुली बार्खु जाँदैछौँ। मेरो जन्मस्थान त्यही हो। मेरो बुढी जन्मेको चाहिँ यो जिप्सिङ्ग गाउँमै हो। गाउँ गाउँमा गाडी पुगेपछि पैदल हिँड्ने जाँगर कसैले नगर्ने, बरु हामी तराईतिर बसेका मान्छेहरू हिँड्नलाई कसिन्छौँ भने यहाँको मान्छेहरू अलिकति पर जानु पऱ्यो भने पनि गाडी चाहिने। यहाँका मान्छे साह्रै अल्छी भइसकेका रहेछन्। यति अल्छी राम्रो होइन, सकेसम्म त हिँड्नै पर्छ। यदि टाढा टाढा जानुपर्छ, गह्रौँको भारी छ भने त गाडी बाध्यतावश गर्नै पर्यो। नजिकै जानु छ, कम भारी छ भने हिँड्दा स्वास्थ्यलाई फाइदा पुग्छ।
कान्छा त नदेखिनै हुन्छ।
किबीले नि
यति
दर्शकवृन्द हेर्नुहोस्, यो
पर्वत
पुरा गाउँमा किबी खेती लगाएर मकै सकै छर्नै छरेछन् मान्छेहरूले। किबी, अर्ग्यानिक किबी यो गाउँमा प्रशस्तै हुन्छ, तर भने जति रेट पाउन सकेका छैनन् कृषकले। बरु गरेर बजारमा बसी हुने खानेहरूले खान सकेका छैनन् भने गाउँको किवी त्यत्तिकै खेर गइराखेको छ बजार व्यवस्थापन नहुँदा। यो बारेमा बाहिरबाट आउने फलफुललाई प्रतिबन्ध लगाएर नेपालमै आफ्नो गाउँघरमा उत्पादित अर्ग्यानिक फलफुललाई बजारीकरण गर्नलाई सहज गर सरकार, नत्र भने के हुन्छ पछि आफै थाहा पाउलास्। अहिलेलाई यति भने। अत्यन्तै सुन्दर गाउँ बाँफीकोट गाउँपालिका वडा नम्बर 6 जिप्सिङ रवि गाउँ। आहाहाहा, अत्यन्तै मनमोहक दृश्य। दर्शकवृन्द, तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। उकालो अलिकति हिँड्दा पनि सास फुलेर गाह्रो भइराखेको छ। तलतिर यताउता बुडुडु उताउता बुडुडु गरेर निस्क्यो। त्यसैले हुन त म बिहान 4 बजीदेखि 6 बजीसम्म योगा गर्छु, त्यही भएर हिँड्ने साहस गरेको हुँ, नत्र त यसरी हिँड्न त कसैले सक्दैनन्। त्यसैले तराईमा बसेर पनि योगा जिम जोइन गरेर शरीरलाई फिट राखौँ, अल्छी आलस्य नगरौँ। जति अल्छी गर्दै गयो त्यति शरीर भद्दा हुँदै बुढो हुँदै जान्छ। यदि 100 वर्षभन्दा माथि बाँच्नु छ भने योग गरौँ, मेहनत गरौँ, परिश्रम गरौँ, त्यत्तिकै थ्याच्च पारेर नबसौँ। दर्शकवृन्द, यो रातो रातो टिन लगाएको टहरा नेपाल सरकारले भूकम्प प्रतिरोधी टहरा बनाउने भनेर नेपाल सरकारले सहयोग गरेको हो। जताततै राताम्य टहराहरू देखिन्छन्। भूकम्प जाजरकोट केन्द्रबिन्दु बनाएर भूकम्प गएको थियो। त्यतिखेर यहाँसम्म पनि घरहरू चिरा चिरा परेर क्षति पुर्याएको थियो। त्यही भएर जताततै राताम्य छ। यतातिर सायद बढी क्रान्तिकारी बस्ने भएर रातो दिएको हुनुपर्छ। यो चाहिँ जोक मात्रै हो, बाँकी आफ्नै हिसाबले बुझिदिनु होला। दर्शकवृन्द, अब यो रोड चाहिँ लुएस भम्पु हुँदै झारमारी जाने हो। हाम्रो यात्रा पैदल मार्ग हुँदै अब नदुवा गोरेगाडा हुँदै नदुवातिर सोझियो। यो ठुलो डाँडा, ठुलो डाँडा, त्यो पारी लामो डाँडोमा घरै घर भएको ठाउँ चाहिँ मैचु, बाँफीकोट गाउँपालिका, मैचु, दारुगाउँ, दुली, दाजा, मैनेरी। अत्यन्तै सुन्दर दृश्य, यति रमाइलो दृश्य देखिरहेको छु। हजुरहरूलाई पनि रमाइलो लागेकै हुनुपर्छ। यति सुन्दर मनमोहक गाउँठाउँ। यहाँका अधिकांश मान्छेहरू सब अमेरिका, त्यसपछि अरू अरू देश, सायद एक घर खाली नहुन सक्छ वैदेशिक रोजगारमा गएको। त्यही भएर पहिला वन जङ्गल मासिँदै गएको थियो भने अहिले गाई भैँसी खेती किसानी गर्न बिस्तारै छोड्दैछन्। अलिक ठुल्ठुलो देशमा गएको परिवारहरू काठमाडौँ, बुटोल, दाङ, नेपालगञ्ज बसेर यहीँ सदरमुकाम बसेर छोराछोरी पढाइराखेका छन् भने असहज नसक्ने मान्छे मात्रै गाउँमा भेट्न सकिन्छ। उता पनि टहरो बनाउने तयारी हुँदैछ। ठुलडाँडा हाम्रो मितेरी जेठानहरूको घर हुन् यिनीहरू। पुरानो पाराका ढुङ्गाले छाएका घरहरू 50 वर्षसम्म केही हुन्न यो ढुङ्गा, बरु टिनको त्यति आयो हुँदैन।
बाटो राम्रो बनाएको
हा पारि देखिने दुलिङ्गा, मैचो दारुगाउँ, पुरा बाटो त पिच भएर गजब बनिएको रहेछ। पहिला बिहा नगर्दै छट्टी बस्न आउने बाटो हो यो। यसो बुढीसँग भेट्नु पर्यो भने सुइँ डुबर्दै आइन्थ्यो। आउँदा आउँदा माया प्रीति लाउँदा लाउँदा माया बस्यो, बिहा गरियो। अहिले चाहिँ 32 वर्ष पुरानो भइसक्यो हाम्रो सम्बन्ध, तर पनि ताजाको ताजै। मान्छेहरू तल पैदल गाडीमा सुइकिन्छन्, हामी भने पुरानो ठाउँ हामी बिहा गरिसकेपछि पनि हिँडेको बाटो झल्को मेट्नलाई सकी नसकी भए पनि हिँडिराखेका छौँ। तपाईँहरूलाई अनि यस्तै आफू जन्मे हुर्केको ठाउँ हिँड्न घुम्न मन लाग्दो हो। कोही कोही त यो बाटो पनि हिँडिसक्नु भएको छ होला, हेरेर कमेन्ट गर्नुहोला। ए बाटातिर चुत्रा पाकेर वाह वाह टन्नै चुत्रा, खट्टो खट्टो मिठो मिठो। हामीहरूले चोर्तो चुत्रा भन्छौँ यसलाई। तपाईँको ठाउँतिर के भन्छन्? भर्खर पाक्न सुरु भएको रहेछ। यतातिर त अलिअलि खाने, उता त हरियो हरियो रहेछ। यसकै रक्सी बनाएर खाएर उर्छी पार्छी रमाइलो गर्ने चिज हो यो। बाटो पहिला जमानामा जस्तो थियो त्यस्तै छ यो बाटो। बजेटभरि रोडतिर खन्याइराखेको छ नेपाल सरकार। अरू बाटोहरू बिस्तारै साँघुरिँदै गइराखेका छन्। आयो है पर्खाल। दर्शकबिन, यहाँको बोट बिरुवामा पनि करेन्ट हुन्छ भन्छन्, यो करेन्टवाला झार यानि कि सिस्नो, यही साग सिस्नो खाएर हुर्के बढेको ज्यान अझ ताजा र तन्नेरी छ, 50 वर्ष तन्नेरी। माइतिहार यानि कि माघ 1 गते सङ्क्रान्तिमा यतातिर ठाउँ ठाउँमा मेला लाग्छ। सिस्नो खेल्ने मेला भनेर पनि भनिन्छ त्यसलाई। छट्टा छट्टी मिलेर सिस्ना ढाकाले हानाहान गरेर त्यो मेला मनाउने चलन छ यतातिर। अझ अहिलेको जमानामा बिस्तारै लोप हुन लागेको छ, तैपनि मगमा बडागाउँतिर त्यो चलनलाई जीवित राख्नको लागि यहाँका तन्नेरीहरू लागि परेका छन्। उहाँहरूलाई धेरै धेरै धन्यवाद। अहो, बाटो खतरा छ, खतरा, बिस्तारै हिँड्ने। यहाँ खानेपानीको मूल थियो। अहिलेको उखरमौलो गर्मीले यता ड्याम बारेर सायद उतातिर लगेछन् होला। यताउता गर्दा पानी खाने ठाउँ। फुलडाँडा। आज हामी पुराना छट्टा छट्टी पैदलै जान लागेका छन् भनेर आकाशले पनि साथ दिएको छ। बादल गरेर एकदम सहज बनेको छ, नत्र त गाह्रै हुन्थ्यो। यसलाई केतुके पात छोटेर आफ्नो नाम लेख्ने चलन थियो यहाँ। अहिले पनि कतै कतै लेख्या होलान् तन्नेरीहरूले। यसो तन्नेरी अवस्थामा आरकाला गर्ने चलन थियो। कसैले त झन् अश्लील शब्द चित्रहरू बनाएर पनि आफ्नो भ्रास निकाल्थे। यी नाम सरस्वती लेखाएको छ कसले, उटपट्याङ गर्नेहरू आफ्नो नाम नभएर अरू अरूको नाम पनि जोडेर लेख्ने गर्थे। कसैले त स्कुलको ब्ल्याकबोर्डमै नाम लेखेर बदनाम गर्ने पनि चलन थियो। त्यो अवस्थामा पछि के हुन्छ भन्ने सोच त्यति नजानेर नबुझेर जे मनमा आयो केटाकेटीपन भन्छन् त्यही गर्ने हामी लगायत सबैले गर्थ्यो होला। दर्शकवृन्दहरूले पनि त्यस्तो ख्यालठट्टा गर्नुहुन्थ्यो होला। कसले के के ख्यालठट्टा गरेर स्कुले जीवन बिताउनु भयो, यसो एकपटक छातीमा हात राखेर सोचेर कमेन्ट गर्नुहोला। ओहो सालाजी, ल हरिओम ओके छ युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। घरतिर जान लाग्नुभयो?
माथि पठाएँ। कहिले आउनु भयो?
ल हाम्रो सालाजी
आज 4 दिन हो यहाँ के जानु लाग्छ?
सर्जन घरती मगर शिखर, हाम्रो आर्टिस्ट
त्यो माथि बोर्ड
बस्ने चाहिँ यहीँ बस्ने
जनयुद्धका
एक बजेसम्म।
पेपर त छ नि।
के के छैन, गए पुगिहाल्ने।
कमान्डरसँग भेट भयो, धेरै धेरै खुसी लाग्यो।
यहीँ अलिअलि
मौका र चान्स पनि आइता नि। कहाँबाट आउनुभयो अरे सालाजी?
कहाँ बाटो नै अहिले नदुवाबाट।
ए अहिले
त्यो बोर्ड लेख्दा लेख्दा अधमरे भएको थियो वनको, त्यो लेखिदिनु लाग्छ।
ए
उता पनि चलिरहेको
यो त त्यो अस्ति त्यो ऊहरूलाई भेटायौँ तल।
कान्छाहरूलाई रक्सी जान्थ्यो होला।
नै जाउँ, त्यतिखेर जाउनु त भएको थिएन।
खाना मान्छ।
तल लोसाङदेखि छन्खेतदेखि यता सिमेन्टको मुख
लोछवाङदेखि यता त्यो ऊहरू सिमेन्टको पिलरहरू पेन्ट गर्ने काम छ।
4जनाहरूले गाड्छन्, दुईटाले लेख्ने भनिदिएको 6जना गुरु बनाइदियौँ। त्यो रक्सी खाइँदैन मर्ने भन्ने मान्छे। त्यो राति त्यो अलि राम्रो रक्सी भए त केही हुन्न थियो होइन, त्यो सोफी गोजना ल्याउने छ खाँदा खाँदै हालिदिने रहेछ क्या। अनि राति कोही बेला बिर्सिन्छ, त्यो बेला फेरि
फेरि स्वाट्टै भएर ल्याउने।
फेरि खाने त्यो कोही बेला छोड्दो त
फेरि खाने।
त्यही त, छोड्या फेरि खाने भइगयो, उज्यालो भयो फेरि
उज्जवल दाइभन्दा झन् खराब भइगयो।
के अलि सुधार्नु पऱ्यो। यो रक्सी खाने त कामै होइन क्या।
मा भन्यो भन्दैन रिसिहाल्छ, यस्तै हेर्छ
भनेर रिसिने
हेर्नु न, उहाँसँग के क्षमता छैन र क्या।
रिसाउँछ जस्तो आएला होइन।
उहाँ बम्बईमा त्यत्रो सिप सिकेर ड्राइभिङदेखि लिएर इलेक्ट्रिक कस्ता कस्ता बिग्रिया पुराना थोर्ता टेप पनि ल्याएर दिन्थेँ मैले, च्याट्ट बनाएर कसरी दिनुहुन्थ्यो।
सबै छ त्यो सिप त,
त्यस्तो सिप हुने मान्छे नहुनु
अरू मोबाइल सोबाइल बनाउनेदेखि लिएर इलेक्ट्रिक सम्बन्धी सब
त्यो त सबै त्यो दिमागभरि सबै खाइदिने।
रक्सी त खाने त कसो दिमाग
त्यस्तो राम्रो काम गर्ने मान्छे
खायो भने साँझपट्टि अलि राम्रो रक्सी दियो, घरै एक बोतल खायो भने खाल्छु भने सकभर त खाँदैन नि।
हो। बरु दिनभरि काम गरे त थकाइ लागेको हुन्छ, साँझ स्वाट्टै एक दुई गिलास स्वाट्टै पार्यो, सकेसम्म खाँदिनँ खाने।
अब
जाने बजी त
त्यहाँनिर
यदि अब खानै परे पनि साँझ ट्याक्क प्योर रक्सी क्या, सकेसम्म त अझ हाँडीमा ताउलामा पारे, हाँडीमा पारे त्यही सामा गर्ने, एक दुई बोतल स्वाट, एक दुई गिलास स्वाट्टै पार्ने, निद पनि लाग्यो।
पारेर त्यो जति राम्रो त केही आउँदै होइन।
बिहान उठ्या बेला छङ्ग सफा, टाउको पनि नदुख्ने,
ठिक हुने बजारको खाल्छु भने पनि अब 300भन्दा माथिको खाने, अब अलिक ब्रान्डेड खायो
अलिकति ब्रान्डेड अलिकति।
झन् खराब गर्छ।
भनेपछि
खर्च गर्नुभन्दा उता खर्च गरिदिए भए त छिटो सर्टकट पनि हुन्थ्यो।
छिटो बाटो पनि टेर छ,
जानेलाई त रारी जानलाई त्यो बाटो सजिलो हुन्थ्यो नि, धेरै सजिलो हुन्थ्यो।
धेरै सजिलो हुन्छ। अहिले त माथि पनि बस्ने हालिले र
रकम यतातिर पनि कस्तो झारमारी गयौँ क्या हामी शनिबार, यस्तो
कस्तो गराएर गइरहेछ माथि।
म जानुभयो
गजब बनाउनु लागेको छ।
हामी त झारमारा गएर आयौँ त औषधि
त्यो मेसिनहरू माथि डुङ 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 टुङ चलिरहेका छन् त्यो उहाँ बम्बुदेखि माथि।
भम्पा माथिमा त्यो 7 किलोमिटर मार्थ्यो त्यो बिस्ने होटल्समा।
हो
अनि अर्काले अर्को परेको छ फेरि माथिको चितवनको कसको परेको छ, त्यो त मस्त 1.5 अरब
त्यसले खदिएसम्म गजब बन्ने भयो क्या।
मस्ने हालिले
अब झारमारे चाहिँ गजब बन्ने भयो क्या त्यहाँ,
राम्रो देशकै सबभन्दा बढी विकास भए मान्नुपर्छ क्या त्यो
मान्नुपर्छ क्या यो त। हेर्नु न, यस्तो उसमा पनि पुरा लाइट केन्द्रीय प्रसारण लाइन जोडिएको छ।
एकतिरबाट त्यत्रो त्यो त्यहाँ उनलाई कहीँ छैन क्या खालि।
अँ
अब माथि अब माथि गएका छन् कर्मचारी, माथि बगरबाट तल विद्युत निकाल्ने 15 मेगावाट बराबरको त्यहाँ उ गर्नु लागेको छ।
गाउँमा हेर्नु न।
भम्पुमा सब स्टेसन राख्नु लागेको।
जताततै हात लहरो, त्यही उसको क्षमता
जा त
कहिले कति समय बस्यो भने
ट्यालेन्ट। त्यहाँ अब पर्सितिर फर्किजाउँला, त्यहाँ होटल गर्दै हुनुहुन्छ।
हामी पर्सि हान्छ
अलिअलि फेरि दिने कोही दुई चारजना आयो भने चाहिँ भात खुवाइदिने, छैन पहिला जस्तै चल्दैन नि,
अहिले गाडीले स्वाट्टै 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 आइहाल्छ।
सबै लगिजान्छ मान्छे। अब उता नगरको र यता भेटमातिरको मान्छेहरू अब तल्लो बाटो हिँडिजान्छन्। अब उही खदिस्याला पनि अब गाडी उहीँ लाग्छ, सबै
अहिले तल्लोबाट बढी तल्लोबाटै चलाएर छ क्या। अब स्थानीयले त कहाँ चलाउँछन् र अनि, उन त अब घरै खाएर आउने भइगयो।
ए चल्दैन। त्यो अब पेन्टबाट ठिकै छ, फेरि पेन्ट खायो भने
तपाईँले फेरि अर्को पनि अब गर्नुभयो र त्यो पनि ठिकै गर्नुभयो।
घर भए
के गर्दैन म दिनु अब तल जाने बेला उनलाई
नै राम्रो गर्नुभएको, गजब गर्नुभएको।
50 काटिल्यापछि अब पैसा र
बाँसताउली एरिया।
मिटरमा पनि टिन टिन नै टिन। बाँसताउलीमा मकै गोड्ने काम हुँदैछ। यसपटक मकै चाहिँ राम्रो देखियो। यतातिर किरो रोग केही लागेको रहेनछ। गोरेगारा यतापट्टिको भाग देखिया छ। सिस्ना घारी कस्तो छ टिपेर खाए जस्तो। बाँदर लोट्ने भिरको बाटो कस्तो भयो सोल्टिना, गाह्रो छ।
गाह्रो भयो हजुर, गाह्रो।
हे तेरे दुलिङ्गा पाल्नापट्टि देखिने मैचुको डाँडो, डाँडै डाँड घरै घर।
मैले पाएँ।
ओहो दर्शकवृन्द, गाह्रो छ,
सास बुझ्यो।
पसिनै पसिना आएर।
नराम्रो।
कस्तो साह्रै उकालो छ त। भिरमा चोत्रा पाकेका छन्। हेरौँ दर्शकवृन्द, छरेखोला उकालो, यो छरेखोला झर्ना। बर्खा पानी पर्न सुरु गर्यो भने यहाँ झर्ना झरर गरेर तलतिर जान्छ। यो उकालो सबभन्दा बार्खो जानलाई बढी उकालो भनेको यही हो। त्यहाँदेखि त फेरि सहज भइहाल्छ। दर्शकवृन्द, छर्या उकालो काटेर गोरेगाना पुग्न लागेको छौँ। पसिनै पसिना। हाम्रो बुढा बुढी सोल्टिनी थला परेर गरेर सुस्केर हाल्दैछ। मलाई पनि गाह्रो भएको छ। हेर्नुहोस् त कत्रो उकालो काटेर आइयो। बाँसताउली तल दुलिङ्गाको सुन्दर गाउँ। यता अब हामी गोरेगारातिर जाँदैछौँ। बाँसताउली त्यो माथिल्लो गाउँलाई के भन्छ? बाँसताउलीदेखि माथि अर्को गाउँ छ, त्यहाँभन्दा माथि भम्पू चौर। फाइनली खोला उकालो काटेर छरे खोला घट्ट। अह, यहाँ त आधुनिक डुर आइगयो नि त। हेर त
खोइ
काठे
फलाम गर्ने
फलामा ट्याक्कै सब फलामकै,
के सजिलो दिनमा
फलामो गानो फलामो डुर। यस्तो छ घट्ट, पानी घट्ट। है क्या गोर्किन्छ, पानी पर्ला पर्ला यस्तो छ त गाँठ्यो। बुढो गर्छ त सहर त,
नि। अनि ढुङ्गा त सबै खाने।
दाँत्या घर हुनु नि। गोरेगाँडा आइसकेका छौँ। हिजो गरेको थिएँ त, बिहान पुगियो भनेर फोन गर्नुभएको थियो त। मैले त्योभन्दा पहिले फेसबुक खोल्ने बित्तिकै थाहा पालेको थिएँ, हाम्रो भान्जाले हाल्नु भएको थियो कि केरा ढलेर बेपत्ता भइगयो त हात। घर घरमा पानी धारा, घर घरमा टोयलेट, सेवा सुविधा, घर घरमा लाइट, सेवा सुविधा जनताले राम्रै पाएको अनुभव गरेँ मैले। नत्र यो ठाउँमा पानी नभएर हैरान, लाइटको त कुरै नगरौँ, खुल्लामा दिसा पिसाब, रोग र कुपोषणले बालबालिकाहरू जीर्ण र बिरामी हुने अवस्था थियो भने अहिले यहाँका जनताहरू ज्यादा गरेर America, US, Australia, Japan, Korea, Kuwait, Malaysia, Saudi, एउटा घर पनि खाली छैन, सब रोजगारमा। त्यही भएर यहाँका बच्चाहरूले बम्बिटा, सेरेल्याक, भिटामिनहरू खाएर हिष्टपुष्ट।
यो ठाउँलाई गोरेगारा भन्छन् कि अरू नयाँ नाउँ भएको छ यार?
गोरागाडै हो, गोरागाडै।
गोरेगारा हो नि, कसले त रातडाँडा भन्छन् त,
अँ, त्यो रातडाँडा मै होला, रातडाँडा भए उतै होला परे।
उतै यसलाई गोरेगारा भन्छन् त।
अँ,
गोरेगाराका जनताहरूको हेर्नुहोस् त मेहनत, खल्सा खाल्सी कुनै बाँकी छैन। यता बाँस, यता निगालो लगाएर पुरा खल्सा खाल्सी भरि भराउ। नदुवाको छेर्नी, खेती किसानी गर्ने मान्छेहरू बारीहरूमा मकै कोडिराखेको अवस्था, अत्यन्तै सुन्दर मनमोहक दृश्य। यो ढारबाङको स्कुल हो नि, ढारबाङको स्कुल। यहाँ ड्रोन उडाएको छ, ड्रोनबाट लिएर जिप्सिङबाट गोरेगारामा रोड भेट। यो गोरेगारादेखि नदुवा जाने बाटो यहाँ यति विकट ठुल्ठुला ढुङ्गाहरू थियो, अहिले यति क्लियर बनाएछ। नेपाल सरकारलाई, प्रदेश सरकारलाई धेरै धेरै धन्यवाद। यति सहज रूपमा हिँड्न पाइयो। पहिला हामी हिँड्ने उकालो बाटो यस्तो थियो, नुन मिल्न जाँदा 8 दिन 10 दिन लाग्थ्यो। अहिले चाहिँ घरमै नुन, घरमै सब थोक। अल्छी हुँदै हुँदै दुनियाँ पर आयो हिजोका त बसले माथि तार छोएर एकजना गाडीकै स्टाफ करेन्टले मऱ्यो भने त यहीँनिर त यहाँ दराज हो के ल्याएर चाहिँ छतमा गएर झार्ने होला।
माथि भने अन्त
घर बनायो भने बाटोलाई मुख गरेर बनाएको राम्रो हुन्छ।
गाडीमा सरर नदुवा बजार, नलाउ कहिले करके नजर।
यो पुल जस्तो छ नि।
फुलका सामान उहाँ लग्ने, खदी लग्ने अरे। माथि भम्पूमा टन्नै फालेको छ फुलका लहराहरू। त सडक विभागका बोर्डहरू।
यो लेख्दै नजान्ने।
हाम्रो सर्जन शिखर शालाजीको काम। दुलिङ्गा, गोरेकाँडा, बाँसथला, लेफ्ट राइट दुवैपट्टि एक एकवटा। फाइनली नदुवाको बजारमा आइपुग्यौँ। यहाँ स्वागतद्वार त कता फालिएछ नि त, यहाँ त टन्नै रहेछ नि त। यो बोर्डहरू लच्छाबाङ, छिनखेत सब यहीँ लेखाएर भनेर। शिखर होटल, बाफिकोट गाउँपालिका 7, नदुवा भन्ज्याङ रुकुम। हाम्रो नयाँ घर भएर शिखर शालाको होटल नदुवा भन्ज्याङ आइपुग्यो। यता बाँसतला हुँदै घारी खोला 8-20 राडी जाने बाटो, यसरी पल्नापट्टि डाबो, माथि घुमेर भम्पू फुतफुती हुँदै झारमारे खटी जाने रोड हो यो। अब यता हामीहरू आठबिसकोट नगरपालिका 12 नम्बर वडा ठुलीबार्खु। हाम्रो राजकुमारी साउनी कता गए?
होइन।
हरिओम ओके छ। युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। मेहनती इमान्दार मिस्त्री बगालहरू।
आन्नु त कता हजुरका।
तलतिर राख्नु खर्या काँडा आउँदो रहेछ, त्यहाँ पाइप भरिन्जेल टाइम लाग्ला।